होला र पनि एउटा यो सम्मेलनले गर्दा तपाईँ हाम्रो चाहिँ जुन जमघट भयो त्यसलाई पनि ठुलो चाहिँ महत्त्वको रूपमा ल्याउनुहोस् र आगामी दिनमा हामी सङ्गठनले दिएको निर्देशनलाई अनुशासन पालना गरिकन अगाडि बढ्नेछौँ भन्ने दृढ विश्वास गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै मेरो छोटो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उपाध्यक्ष कुबेर भण्डारीज्यू र यस नगरपालिकाका कार्यपालिका सदस्य तथा नगर समिति महिला समितिका सदस्य शारदा विशीज्यू लगायत यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण विभिन्न तह र तब्काबाट उठ्नुभएका नेता तथा कार्यकर्ता लगायत जनसमुदायहरूमा सर्वप्रथम त म यस स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 को राष्ट्रिय जनमोर्चा गाउँ कमिटीको तर्फदेखि र स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 को तपाईँहरूले निर्वाचित गर्नुभएका जनप्रतिनिधिको तर्फदेखि र स्वयं व्यक्तिगत तर्फदेखि तपाईँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु।
अब नयाँ साल आउनु भएको छ, कस्तो
आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यो धर्मनिरपेक्षता, गणतन्त्रको रक्षा गरौँ, सङ्घीयताको खारेज गरौँ भन्ने विषयमा सबै हाम्रा पूर्व वक्ताहरूले तपाईँलाई प्रश्न पारिसक्नु भएको छ। मैले तपाईँहरू समक्ष के कुरा गर्न चाहेँ भनेपछि, जस्तै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, अब हामीहरूले गठबन्धन बनेर जित्ने होइन, एक्लै जिताउने आँट गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। त्यस्तै प्रकारले त्यो कुरो हामीले पहिलो वर्षमा नै हामी यस वडा नम्बर 5 का सदस्य शारदा विशी र म खेरबहादुर राउँ मगर दुईजनाले त्यो अनुभव गऱ्यौँ। अहिलेको अनुभवले के बताएको छ भनेपछि, जस्तै हामी गठबन्धनले जिते जस्तो यो हामीले अनुभव भएको छैन भएको छैन। यहाँ के भएको छ भने पुरै विपक्षले जिताएको जस्तो अनुभव भएको छ। यो किन भयो त भनेपछि यहाँको यो कमिटीले हामीलाई परिचालन गर्न सकिरहेको छैन।
हाम्रै राजनीति हाम्रै विचारमा अडिग भएर काम गर्नुपर्छ भन्ने हिसाबले हामीले यो राजनीति सिकाउने गर्छौँ र यहाँहरूले सिक्नु पनि त्यही भएको छ र भन्ने गर्छन् पार्टी तपाईँहरूको मात्रै सही छ तर हाम्रो पार्टी ठिक छैन भन्ने उनीहरूलाई लागेको छ। तर यसो हुँदै हुँदै गर्दा हामीलाई पनि कता कता अलिअलि ढङढङाउत लाग्न थालेको छ। किन भन्दा धेरै वर्ष भयो हाम्रो पार्टीमा लागेको, खै केही पनि हुन्न भन्नुहुन्छ। त्यस्तो छैन। हामी हाम्रो पार्टीमा किन ठिक छ, अरू पार्टीमा किन बेठिक छ भन्नुहुन्छ भने जसरी हामीलाई 52-53 सालतिर जसरी माओवादीको एउटा दमदमाट आउने बेलामा हाम्रो पार्टीले त्यति बेला के भन्ने गरेको थियो भन्नुहुन्छ भने यो भावनामा नबगाउ, यो राजनीति वास्तवमा यो राजनीति सही हुँदैन, अन्त्यत गएर संसदीय व्यवस्थामा जाने राजनीति हो, यो नयाँ जनवादी व्यवस्था ल्याउनको निमित्त होइन। नआत्तिनु साथीहरू, ढुक्क परेर बस्नुहोस् भन्दा हामीलाई पनि कता कता ओहो जताकतै माओवादीहरूको एउटा दमदमा देखिन्छ, हाम्रो पार्टीले कतै गलत मूल्याङ्कन गरेको त छैन भन्ने लाग्थ्यो। तर कार्यक्रममा आजको वडा सम्मेलनलाई सफल पार्न अतिथि एवं महिला दिदीबहिनीहरू सबैलाई म्याडमहरू धेरै भए पनि सहभागी हुँदै हुनुहुन्छ। मैले यहाँहरूसँग यो राष्ट्रिय जनमोर्चामा किन लाग्ने, एमालेमा किन नलाग्ने, काङ्ग्रेसमा किन नलाग्ने, माओवादीमा किन नलाग्ने, यो विषयमा मैले थोरै कुराहरू यहाँहरूसँग राख्ने। पहिलो कुरा त यहाँहरूलाई कैयौँ कुराहरू अनुभव छ। हामीले लामो समयदेखि राष्ट्रिय जनमोर्चामा आबद्धता भएर हामीले काम गरेको हुँदा कार्यक्रमहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहने गर्दा हामीले जे गरेका छौँ सही गरेका छौँ, अरूले जे गरेका छन् गलत गरेका छौँ। केबाट प्रमाणित हुन्छ भन्नुहुन्छ भने हामीले डाठा बाठा र दलाली गर्नेहरूको व्यवस्था हो। त्यसले गर्दा सम्पूर्ण आम जनताको पक्षमा यो व्यवस्था छैन, यो व्यवस्था हाम्रो होइन भनेर हामीले जनतालाई सिकाउने गरेका छौँ। त यहाँहरूले यो कुरालाई के बुझ्नु भएको छ भने 20औं वर्ष भयो हामी।